गरिदिएर हजुरहरूको ल गरेर भयो।
हजुर समीर सर नमस्कार।
हेलो, नमस्कार नमस्कार।
म यहाँ सानो रेकर्ड गर्न लागिरहेको छु कि तपाईँको जानकारी लिउँ भनेर,
हजुर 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 भन्नु।
थोरै एक मिनट मात्रै। अनि के छ त्यहाँ महावीर पुन सर पुग्नु भएको छ, तपाईँहरू खटिरहनु भएको रहेछ होइन? अनि अहिले के कस्तो हुँदैछ त्यहाँको हाम्रो महावीर पुन सरको अभियान चाहिँ, पुस्तक कतिको बिक्री हुँदैछ?
हजुर हजुर, एकदम यहाँ भव्य सक्रिय साथ हुनुहुन्छ। धरानका मेयर हर्क साम्पाङजीले उहाँलाई पूर्ण रूपमा सहयोग गरिरहनु भएको छ। आज श्रमदानमा पनि हामीले सयौँको सङ्ख्यामा पुस्तक बिक्री वितरण भयो। उहाँ श्रमदानको अवलोकन तथा तपाईँको चाहिँ भ्रमण पनि गर्नुभयो उहाँले होइन।
उहाँले श्रमदान पनि गर्नुभयो?
करिबन उहाँले हजुर हजुर, श्रमदानमा पनि उहाँ पुग्नुभयो। करिबन श्रमदानबाटै हामी खाना पनि श्रमदानबाटै खाएर उहाँ चाहिँ अहिले धरानकै चर्चित श्रम संस्कृति पार्कमा अहिले पुस्तक हामी बिक्री वितरण गरिरहेका छौँ अहिले ठ्याक्कै।
हजुर हजुर, तपाईँहरू अहिले श्रम शक्ति पार्कमा हुनुहुन्छ, किताब बिक्री गर्दै हुनुहुन्छ। उहाँले त्यो श्रमदानमा गएर चाहिँ केही सिम्बोलिक काम पनि गर्नुभयो कि पुस्तक मात्रै बिक्री गर्नुभयो?
उहाँले सिम्बोलिक काम चाहिँ गर्नु भएन। उहाँबाट निर्माण भएको हाम्रो जुन त्यो टपरी दुनाहरू छ नि, त्यो हामीले अहिले उत्पादन धरानले हाम्रो चाहिँ श्रमदाताहरूले उत्पादन सुरु गरिसकेको छ। उहाँको आविष्कार केन्द्रबाट झिकाएर होइन, त्योहरूको प्रयोगहरू हेर्नुभयो होइन।
ए हजुर हजुर, त्यो भनेपछि आविष्कार केन्द्रमा बनाएको मेसिनले तपाईँले त्यहाँ टपरी दुना बनाउने एउटा फ्याक्ट्री खोल्नु भएको छ अथवा त्यो काम गर्दै हुनुहुन्छ?
काम पनि गरिसकेको छ र त्योबाट उत्पादन प्रोडक्ट नै हामी चलाउँदैछौँ अहिले श्रमदानमा पनि।
ए अनि अहिलेसम्म कति प्रति पुस्तक चाहिँ बिक्री भइसक्यो?
त्यसो छ। हामीले हिजो चाहिँ तपाईँको 410 थान बिक्री गऱ्यौँ,
410,
410। र आज चाहिँ हामीले कमसेकम पनि 700-800को हाराहारीमा हामीहरू बिक्री वितरण गर्छौँ। आज कमसेकम हामीले धरानबाट चाहिँ हामीले 20,000 थान चाहिँ पुस्तक बिक्री गर्ने हाम्रो योजना छ।
700-800 भनेपछि
अब कतिसम्म हामी 20,000।
कति कति थान? 20,000।
हजुर हजुर,
ए 20,000 भनेपछि झन्डै तपाईँको 1.75 करोड जतिको होइन?
होइन अब कति हुन्छ त्यो हिसाबले त्यो हामीले सक्छौँ, हामीले त्यति गर्ने हामी प्लानिङ छ।
होइन, 20,000 प्रति बिक्री भयो भने 13,000, सरदर 13,000 प्रति बिक्री भयो भने 1 करोड पुग्ने रहेछ।
अब हजुर,
कति दिन रहनुहुन्छ त्यहाँ अब?
अनि हामी यहाँ रहन्छौँ अब 10-15 दिनसम्म नै हामी भएपछि रहन्छौँ। अब हाम्रो आइतबार, सोमबार, मङ्गलबारसम्मको कार्यक्रम सेड्युल भइसकेको छ।
ए
अब विभिन्न सङ्घ संस्थाहरू, विभिन्न तपाईँको चाहिँ शैक्षिक संस्थाहरूदेखि लिएर होइन गैर सरकारी संस्थाहरू सबैले चाहिँ यसरी हामीले आह्वान गरिरहनु भएको छ।
हजुर।
अनि हामीले खुला रूपमा पनि घरिघरि बिक्री वितरण
ए अनि अर्को कुरो छ नि, त्यहाँनिर तपाईँको श्रम शक्ति पार्क पुगेर त्यहाँको श्रमदान अभियान हेरेर हाम्रो महावीर पुन सरको प्रतिक्रिया चाहिँ के रह्यो, केही भन्नुभयो उहाँले?
उहाँको प्रतिक्रिया चाहिँ कस्तो भने यो जब हाम्रो बाबुबाजेहरूले हिजोको समयमा यो श्रम संस्कृति चलाएर धेरै आत्मनिर्भर बनाएको थियो देशलाई, तर पटक्कै भुलेर विदेशी ऋण ल्याएर चाहिँ देश विकास गर्ने विकासको नाममा खालको एउटा प्रचलन आयो त्यो बिचमा।
हजुर हजुर।
अनि हामी चाहिँ अब विकास दिन्छ, बजेट दिन्छ भनेर त्यसमा हामी लाग्यौँ। अनि त्यो लागिसकेपछि चाहिँ के भयो त भन्दाखेरि अब देशले त तपाईँको ऋणै ऋण मात्रै भयो होइन। अनि हामीले आफ्नो काम र आफ्नो योगदानप्रति देशप्रतिको चाहिँ कुरा भुल्यौँ र जुन कुरालाई चाहिँ आज हर्कले चाहिँ तपाईँको उठान गरेको रहेछ, त्यो हेरेर उहाँले आफ्नो मोबाइलमा पनि धेरैवटा भिडियोहरू पोस्ट गर्नुभएको छ होइन।
ए महावीर पुन सरले?
यानि कि तपाईँको अब भनेको हजुर हजुर, अनि उहाँले धेरैवटा त्यो पनि लाउनु भएको छ र अब श्रम नगरिकन देश बन्दैन, मैले पनि गरेको एउटा श्रमकै कुरा हो भनेर उहाँले दिनुभयो र उहाँले हाम्रो श्रमदानलाई पनि सम्बोधन गर्नुभयो।
ए
र यो बुक बेच्नु मात्रै होइन, मेरो चाहिँ पूर्व मेची महाकाली चाहिँ यो जागरण अभियान हो, यानि कि आम जनताले बुझुन्, कमसे कम पनि 1% जनताले चाहिँ बुझिदियो भनेदेखि देशमा चाहिँ आमूल परिवर्तन ल्याउन सकिन्छ। किनभने 1% भनेको नेपालमा 3 लाख हो होइन। 3 लाखले कमसे कम पनि यो बुक किनेर पढेर तपाईँको चाहिँ बुझ्यो भने पनि उहाँले चाहिँ धेरै ठुलो परिवर्तन आउने उहाँको चाहिँ आशासहित यहाँ लागेको छन्।
हजुर
र उहाँको प्रतिक्रिया चाहिँ के छ भने अन्य ठाउँमा जति गरेको छ त्यही हो, अब तर धरानमा अलिकति पृथक तरिकाले चाहिँ तपाईँको चाहिँ नि देखियो। यहाँ तपाईँको पुस्तक किन्नेको तपाईँको ताती लागेर होइन, लाइन लाइन बसेर पनि तपाईँको पुस्तक किनेका छन् यहाँनिर।
हजुर हजुर
त्यो भएर नि उहाँ आज अलिकति भनौँ न एक प्रकारले हुन त उहाँलाई त्यस्तो धेरै खुसी धेरै दुखी हुने त्यस्तो व्यक्ति हुनुहुन्न यद्यपि, तर उहाँले धेरै अनुभव गर्नुभएको
हो। होइन, उहाँ तपाईँको सानो कुरामा फुरुक्क फुर्किहाल्ने, खुसी भइहाल्ने र सानो कुरामा रिसाइहाल्ने, दुखी भइहाल्ने होइन उहाँ।
लाग्नु अब जाने
हजुर
ए ल, अब हामी।
हजुर, हुन्छ हुन्छ हजुर। समीर सर, पक्कै पनि तपाईँहरू त्यहाँ खटिरहनु भएको छ, काम गरिरहनु भएको छ, पुस्तकहरू बिक्री गरिरहनु भएको छ, श्रमदान अभियान चलाइरहनु भएको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। Thank you sir.
हस् सर, अब हामी यहाँ अब अन्य ठाउँमा फेरि जाँदैछौँ। आज चाहिँ हामी संस्कृति पार्कको होइन एकैछिन थोरै समय चाहिँ यहाँ हामीले समय मिलाएर आएका थियौँ र अब हामी यहाँबाट अब अन्य ठाउँमा हामी फेरि तपाईँको जाँदैछौँ सर।
ए हस्, thank you sir. ल
हस्, धन्यवाद सर।
पुण्य सर, यति बेला डाक्टर महावीर पुन किताब बेच्दै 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 धरान पुग्नु भएको सबैलाई सर्वविदितै छ। यहाँ पनि अपडेटै हुनुहुन्छ। त्यहाँ थुप्रै थुप्रै किताब किन्नेहरूको भिड देखिन्छ र भर्खरै हामीले धरानको जिम्मा लिनुभएका समीर तामाङ जो हुनुहुन्छ र अर्को मुनाजी हुनुहुन्छ क्यारे, दुईजनाले त्यहाँ खट्ने उहाँलाई सहयोगीको रूपमा, स्थानीय सहयोगीको रूपमा उहाँहरू हुनुहुन्छ, समीरजी र मुनाजी जस्तो लागिरहेछ मलाई। समीरजीसँग हामीले टेलिफोन अपडेट पनि लियौँ, उहाँले धेरै कुरा अपडेट दिनुभयो, के भयो, कसो भयो, के हुँदैछ, कहाँ छौँ भनेर पनि भन्नुभयो। अब यो विषयमा तपाईँले ठ्याक्क जानेको, बुझेको, देखेको चाहिँ के हो सर? अलिकति यसलाई विश्लेषण गरिदिनुहोस् त।
मैले कैयौँ वर्षदेखि महावीर पुन्जीको गतिविधिलाई नजिकबाट हेरेको छु। आज उहाँ धरानमा हुनुहुन्छ र उहाँका हजारौँ पुस्तकहरू हात हातमा बिक्री भएको हामीले अडियो भिडियो सबै हेरेका छौँ। उहाँलाई बधाई छ, शुभकामना छ। र उहाँले घोषणा गरे अनुसार यो पैसा चाहिँ उहाँको व्यक्तिगत ढुकुटीमा जम्मा हुने होइन रे। वीरगन्जको कृषि औजार कारखाना अहिले असरल्ल छ, अलपत्र छ, त्यसलाई पुनः सञ्चालन गर्नको लागि पैसा चाहियो।
कृषि औजार
त्यो राज्यले गर्नुपर्ने काम राज्य आफ्नो अधिकार कर्तव्यबाट विमुख भयो, म गर्छु भनेर उहाँले आँट्नु भएको छ। उहाँको आँटलाई दाद दिनुपर्छ, धन्यवाद दिनुपर्छ।
होइन, त्यो त सरकारले नै जिम्मा दिएको हो, राष्ट्रिय आवश्यक केन्द्रलाई गर्नुहोस् भनेर जिम्मा दिएको हो होइन। अब धेरैले गुनासो के गर्छन् भन्दाखेरि यहाँनिर राज्य पक्षबाट गुगल बोय भनिनेहरूलाई बरु बजेट छुटिन्छन्, तर आविष्कार केन्द्रलाई इनोभेसन गर्नलाई बजेट छुटिँदैन भनेर कतिले टिका टिप्पणी गर्ने गरेका छन् क्या।
त्यो टिका टिप्पणी भएको छ होइन। फेरि अब महावीर पुन्जीको यसो जिन्दगी हेर्दा पनि अलिक अनौठो किसिमको देखिन्छ। उहाँले म्याग्सेसे पुरस्कार पनि पाउनुभयो। नेपालबाट म्याग्सेसे पुरस्कार थोरै मान्छेले पाएका छन्। डाक्टर सन्दुक रोहितले पाउनु भएको छ, आँखाको महान डाक्टर हुनुहुन्छ उहाँ। त्यसै गरी भारत दत्त कोइरालाले पाउनु भएको छ, पत्रकार हो उहाँ। त्यसै गरी महावीर पुन्जीले पाउनु भएको छ, यस्तै आविष्कारकै सिलसिलामा होइन।
हो हो, वायरलेस इन्टरनेट गर्नुभएको थियो उहाँले आफ्नो गाउँमा।
अब हुन त अब एउटा कुरा के छ भने उहाँका आलोचकहरू कैयौँ छन्, उहाँको काममाथि प्रश्न गर्नेहरू पनि नभएका होइनन्।
हो होइन, धेरैले भन्छन् नि कबड्डी कारखाना पनि भन्छन् नि भन्ने त, भन्नेले त।
कबाडी कारखाना यहाँ उहाँ आफै पनि वैज्ञानिक होइन, उहाँको कुनै पिएचडी भएर उहाँ डाक्टर बनेको होइन, अनररी हो, कसैले सम्मान दिएको हो, उहाँ ब्याचलरसम्म पढेको हो भनेर यस ढङ्गले उहाँलाई भन्ने होइन। त्यसपछि अब तपाईँको कबाडी ऊ गर्ने आदि इत्यादि भन्ने, अनि सन्की हुनुहुन्छ, अनि व्यक्ति केन्द्रित हुनुहुन्छ, आफ्नो मात्रै स्वार्थ हेर्नुहुन्छ भन्ने, उहाँलाई अब विभिन्न खालका ट्रोलहरू गर्ने मान्छे नभएका होइनन्। उहाँको आविष्कारले के चाहिँ गर्यो, त्यही बाँदर धपाउने यसो निकालेको छ एउटा यन्त्र भन्नेहरू छन्। तर म भन्छु हरेक आविष्कारहरू सानो चिजबाट हुन्छ र त्यो ठुलो बन्छ होइन। रेडियोको आविष्कारक मार्कोनीले पनि एउटा सानो चिजबाट सुरु गरेका थिए होइन,
अनि इनोभेसन भनेकै नि थोत्रे चिजहरू भेला गरेर होइन कबड्डी जस्तै देखिने जोडजाड गरेर बनाउने न हो।
गरेर। अब कृषि औजार अहिले हामीले विदेशबाट झिकाउनु पर्छ। हाम्रै देशमा कृषि औजारको उत्पादन भइदिए कति राम्रो हुन्थ्यो,
होइन, तपाईँको वीरगञ्ज कृषि औजार कारखाना वर्षौँ पहिले चल्थ्यो, मारामार त्यो उत्पादन हुन्थ्यो, तर त्यसलाई कबड्डी खाना बनाइयो, त्यसलाई व्यवस्था गरियो, सञ्चालन गर्नु छोडियो, सञ्चालन गर्नु छोडिसकेपछि त्यो कबड्डी खाना बन्यो।
चल्थ्यो। गरियो। अब यस्तो उहाँले अब उहाँका विरोधीले आरोप लगाए जस्तै करोडौँ कमाउन व्यक्तिगत स्वार्थको लागि, व्यक्तिगत पपुलारिटीको लागि अब आत्मकेन्द्रित अभियान सुरु गर्नुभयो होइन। उहाँले लाउड स्पिकर बोकेर मेची टु महाकाली देश विदेशमा कराउँदै हिँड्नुभएको छ, पुस्तक बिक्री गर्नुभएको छ। र उहाँको अहिले प्रमुख हतियार, पुँजी निर्माणको प्रमुख हतियार भनेको पैसा, किताब हो। उहाँको किताबको मूल्य 700 750 कति छ, तर उहाँलाई माया गर्नेहरूले 1000को नोट दिएर फिर्ता पनि लिँदैनन् रे, त्यस्तो पनि देखियो होइन। र आज धरानको दृश्य चाहिँ अलि अद्भुत छ। अन्त यसरी लाइनै लागेर गुटुटु किनेको थिएन, हिँड्दाखेरि अथवा काहीँ भेला हुँदा यसो फाटाफुट्टा बिक्री हुने, त्यसो गर्दा पनि अब भन्नेहरूले त 10-12 करोड उठाइसक्नुभयो भन्नुहुन्छ। अब धरानमै पनि हजारौँ किताब बेच्ने योजना रहेछ, अहिलेसम्म सयौँ किताबहरू बिक्री भइसकेको भन्ने बुझियो तपाईँ र मैले कुराकानी गर्दा।
होइन, तपाईँले टेलिफोन पनि गरिसक्नु भएको छ समीर तामाङजीलाई।
ओहो।
मलाई जहाँसम्म लाग्छ हर्क साम्पाङज्यू जस्तो प्रभावशाली जनताको मेयरसँग उहाँ पुग्नु भनेको उहाँको अभियानले सार्थकता पाउनु हो। किनभने जहाँ हर्क साम्पाङज्यू टेक्दिनुहुन्छ त्यहाँ त फलिफाप हुन्छ। अब उहाँ श्रम संस्कृति पार्कमा पुगेर हर्क साम्पाङज्यूको पनि तारिफ गर्नु हो रे भन्ने सुनियो होइन, त्यो स्वाभाविक हो, जो गयो त्यसले तारिफ त गरिहाल्छ। म पनि जाँदा प्रफुल्ल भएँ। अहिले त झन् श्रम संस्कृति पार्कले मुहारै फेरेको छ। म जाँदा जुन अवस्थामा थियो त्योभन्दा 5 गुणा बढी विकास भएको भन्ने मैले सुनेको छु। त्यस कारणले गर्दाखेरि उहाँले जे गर्नुभएको छ त्यसमा हाम्रो सहमति छ र महावीर पुन्ज्यूलाई उत्साहित गर्नुपर्छ, प्रोत्साहित गर्नुपर्छ र उहाँको अभियान ठिक छ। उहाँले साइन्टिफिक डिस्कभरमा नेपाललाई लानुपर्छ भन्ने उहाँको एकदम भगीरथ प्रयत्न छ। उहाँ एकलव्य जस्तो लागिरहनु भएको छ र उहाँलाई हार्दिक शुभकामना।
हजुर, जस्तै कृषि वीरगञ्ज कृषि औजार कारखानाको कुरा गर्नुपर्दाखेरि 2024 साल फागुन 28 गते जुन रुस सरकारको सहायतामा राजा महेन्द्र वीरविक्रम शाहदेवको पालामा चाहिँ यो स्थापना भएको भनिएको छ र त्यति बेला शिलान्यास चाहिँ तपाईँको 26 जेठ 2023मा तत्कालीन उद्योग वाणिज्य मन्त्री नगेन्द्र प्रसाद रिजालले गरेका थिए। शिलान्यास गरेर तपाईँको स्थापना चाहिँ 2024मा भएको थियो र बिचमा तपाईँको यसलाई बन्द गरियो होइन, यसलाई पछि निजीकरण पनि गरियो अनि हुँदै हुँदै पछि बन्द गरियो र पछाडि फेरि तपाईँको यसलाई चाहिँ 2054 सालमा निजीकरण गरियो। त्यस पछाडि फेरि पछाडि त्यसलाई चाहिँ मन्त्री परिषदको निर्णय गरेर फेरि पुनः सञ्चालन गर्ने भनिएर ल्याइयो होइन। जो 29 कार्तिक 2058 सालको मन्त्री परिषदको निर्णयले चाहिँ स्वामित्व सरकारले आफ्नै स्वामित्वमा कारखाना सञ्चालन गर्ने निर्णय गरेको थियो र पनि यो बन्द अवस्थामा रहेपछि फेरि अहिले यो राष्ट्रिय आवश्यक केन्द्रले पाएको छ। अब यति लामो चाहिँ तपाईँको यो विरासत भएको कारखाना होइन, यो मात्रै होइन, थुप्रै थुप्रै छन् अरू बन्द अवस्थामा छ, कोही चालु अवस्थामा त बिरलै होलान्। यस्तो अवस्था धरायसी बनाएर, उद्योगहरू धरायसी बनाएर, राज्यलाई झन् कङ्गाल बनाएर देशलाई जर्जर अवस्थामा पुर्याइरहेको छ भने अब सरकारले गर्नुपर्ने ठाउँमा एउटा व्यक्तिले किताब बेच्दै हिँड्नुपर्ने यो कस्तो विडम्बना भन्छन् क्या सर?
अब यसलाई यसरी हेर्नु पर्यो। पञ्चायतकालमा, पञ्चायतको सुरुवाती चरणमा राजा महेन्द्रले केही नयाँ गरेर देखाउनु पर्यो भन्ने चक्करमा चीन, रुस लगायतका खास गरी एन्टी अमेरिकन मुलुकहरूसँग हात बढाउनु भयो। त्यतिखेर उहाँलाई साम्यवादी भएको, चाइना नजिक भएको आरोप लगाइयो। उहाँले जवाफ दिनुभएको थियो मोटर कार चढेर चीनबाट साम्यवाद नेपालमा आउँदैन भनेर व्यङ्ग्य गर्नुभएको थियो। खास गरी भारतीयहरूसँग एक खालको उहाँले दूरी बनाउनु भएको थियो। तर पनि रसिया त हाम्रो भेटरान मित्र थियो र त्यतिखेर मलाई लाग्छ निकिता खुर्सेवको पालामा वीरगञ्ज कृषि कारखाना स्थापना भयो यहाँ। र त्यो 2023 साल भन्ने बित्तिकै सम्भवतः क्याबिनेट चाहिँ तुलसी गिरीकै हुनुपर्छ। त्यतिखेर अब उद्योग वाणिज्य मन्त्रीको रूपमा नरेन्द्र प्रसाद रिजाल, जो कालान्तरमा नेपालको प्रधानमन्त्री पनि भए, धनकुटे हुन्, त्यहाँका जमिनदार हुन्, उनको पालामा भएको रहेछ।
हो हो हजुर हजुर हो
हामीले भन्दा पनि विदेशीहरूले, खास गरी रसियनहरूले स्थापना गरिदिएको हो। पछि अब नेपालमा भएका कैयौँ उद्योगहरू कुनै कौडीको दाममा बेचियो, त्यहाँ भएका महत्त्वपूर्ण जग्गाहरू कित्ता काट गरेर बेच्नको लागि, जस्तो बाँसबारी छाला जुत्ता कारखानाको पनि जग्गा देख्नु भएन, विनोद चौधरीले कसरी दुरुपयोग गर्न खोजेका थिए। अब कतिपय चाहिँ कौडीको दाममा उद्योगपतिहरूलाई उदारवादी, उदार अर्थतन्त्रमा हामी पुग्यौँ। सरकारले कारखाना सञ्चालन गर्नु हुँदैन, बजारले निर्धारण गर्नुपर्छ, व्यक्तिले अब कारखाना सञ्चालन गर्नुपर्छ भन्ने मान्यताको आधारमा कति फ्याक्ट्रीलाई कौडीको दाममा बेचियो। पछि ती किन्नेहरू, खास गरी माडवारी समुदायको मान्छेले जग्गा प्लटिङ गरेर करोडमा किनेको फ्याक्ट्रीमा अरबपति भए उनीहरू। अब अर्को चाहिँ एनकेन प्रकारेण रुग्ण तरिकाले चल्ने फ्याक्ट्रीहरू। अब यसमा फेरि हामी अर्को एक्सट्रिममा जानु हुँदैन। कुरा के छ भने हामी WTO को सदस्य भयौँ, ग्लोबलाइजेसनमा छौँ। मान्नुहोस् मैले यो लगाइरहेको ज्याकेट यो नेपालमा उत्पादन हुँदा यसको लागत मूल्य 10,000 पर्न सक्छ, 5,000 पर्न सक्छ। जब मैले 2,000 3,000मा पाउँछु भने, विश्व बजारबाट यो आइरहेछ भने मैले 2-3 हजारमै किन्छु के। म देशभक्त भएर मेड इन नेपाल लोगो देख्ने बित्तिकै 5,000मा किन्दिनँ, म त्यति मूर्ख हुन्न। अहिलेको कम्पिटेटिभ एरामा हामीले गर्ने भनेको एसेम्ब्लिङ फ्याक्ट्रीहरू, जस्तो विदेशबाट र प्रडक्टहरू ल्याउने, यहाँ हामीले तयार गर्ने फिनिसिङ प्रडक्ट यहाँ तयार गर्ने, त्यसरी जानुपर्छ। र मलाई लाग्छ महावीर पुनजीले पनि त्यो ढङ्गले सोच्नु भएको होला जस्तो मलाई लाग्छ। र महावीर पुनको यो अभियानलाई म मुक्त कण्ठले तारिफ गर्छु र उहाँलाई शुभकामना दिन्छु।
हस्, thank you sir.
धेरै धेरै धन्यवाद।